सूर्यदेवको पूजा आराधना गरी हर्षोल्लासपूर्वक छठ पर्व मनाइँदै। छठ पर्वमा व्रत बसे दुःख र दरिद्रताबाट मुक्ति पाइने विश्वास। नागार्जुन नगरपालिकामा महिला विकासका कार्यक्रमले प्राथमिकता पाउँदै। कञ्चनपुरको भीमदत्तनगर जैविक मार्ग निर्माणमा जुट्दै पर्यटन प्रवर्धन गर्ने उद्देश्य। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री दीर्घबहादुर सोडारी बर्खास्त, कृष्ण सुवेदी नियुक्त, नवनियुक्त सुवेदीद्वारा पद तथा गोपनीयताको शपथ। कपिलवस्तुमा यस वर्ष धान उत्पादनमा गिरावट, सिंचाईको सुविधा नहुँदा समस्या हुने गरेको कृषकहरूको गुनासो। र तेस्रो NIST College Little Flower T20 Premier League cricket प्रतियोगिता कैलालीको धनगढीमा सुरु। प्रतियोगितामा 12 विद्यालयको सहभागिता। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। सूर्यदेवको आराधना, उपासना र पूजा गरी हर्षोल्लासपूर्वक रूपमा छठ पर्व मनाइँदैछ। 4 दिनसम्म मनाइने यस पर्वमा सम्पूर्ण शक्तिको स्रोत सूर्यको उपासनाको पहिलो दिन नुहाएर चोखो भई खाने, दोस्रो दिन खर्ना, तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिएपछि विधिपूर्वक रूपमा सम्पन्न हुने गर्दछ। छठको मुख्य दिन मंगलबार साँझको अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइन्छ भने बुधबार उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व सम्पन्न हुन्छ। छठ पर्वको बारेमा भक्तजनहरूको भनाइ यस्तो छ।
चाहिँ मैले पनि गर्नुपर्छ भन्ने हिसाबले पनि लिएको।
फेरि अर्कोलाई भयो, कसैको छोराछोरी भएन, छोराछोरीलाई यसरी लाऊ है, अब मलाई औँखरी दिनुहोस्, म औँखरी दिएर म के अरे एउटा के हुन्छ भाका गर्छु, म यो चिज दिन्छु, दुधको ढाड दिन्छु, यो गर्छु त्यो गर्छु भनेर।
तराईको गतलो माटोमा लागेको हुनाले हामीले पनि आफ्नो पहिचान र आफ्नो संस्कृतिलाई बचाउन नै हामीले छठ गरेको त्यसमा हेर्नुहोस्, पहिलेदेखि नै हो।
हामीले यो देखासिकी गरेर मधेसे पहाडे समुदाय भनेर यो छुट्याएर गरेको होइन कि यो एउटा भगवानको हो, आस्था, धर्म, संस्कार भनेर हामीले अहिले छठ परमेश्वरलाई मानिरहेका छौँ।
मैले जे भाकल गरेको थिएँ त्यो मेरो मनोकामना पुरा भयो, त्यस कारणले गर्दा मैले यो व्रत लिएको हो।
छठ माताको व्रत लिँदाखेरि यस्तो निको हुने जे होस् भन्ने विश्वास थियो एउटा, त्यो मैले लिएर व्रत लिएर अनि उसको लागि प्रे गर्दाखेरि जस्तो पुरा भयो, त्यही कारण मलाई फेरि त्यो विश्वास भएर मैले अर्कोचोटि फेरि।
काठमाडौँको नागार्जुन नगरपालिकाका उपप्रमुख सुशीला अधिकारीले महिला विकासका लागि विभिन्न सिपमूलक कार्यक्रम सञ्चालन हुँदै आएको बताउनु भएको छ। मंगलबार टिभी टुडेसँग कुरा गर्दै उपप्रमुख अधिकारीले गत वर्ष महिला लक्षित कार्यक्रममा अचार र बेकरी बनाउने लगायतका सिपमूलक तालिम प्रदान गरिएको बताउनु भएको हो। उपप्रमुख अधिकारीले चालु वर्षमा पनि विभिन्न सिपमूलक र आय आर्जनमा सहयोग पुग्ने किसिमका कार्यक्रम सञ्चालन हुँदै आएको जानकारी दिनुभयो।
काम गरेर पनि केही सिपमूलक कार्यक्रमहरू सिके भने आफूले पनि केही आम्दानी गर्न सकुन् भन्ने हेतुले विभिन्न अचार तालिम अनि मखमली जुत्ता बनाउने तालिम अनि वडा नम्बर 4 ले पुरै वडा समेटेर एउटा बेकरी ट्रेनिङ जस्ता कार्यक्रमहरू धेरै गरियो। कतिपय महिला दिदीबहिनीहरूले त त्यसैलाई निरन्तरता पनि दिनुभएको छ। कतिपयले चाहिँ काम कमै गरेको भेट।
प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाले बजेट र कार्यक्रम कार्यान्वयनको अवस्थामा रहेको बताउनुभयो। उहाँले दक्ष जनशक्ति, आवश्यक बजेटको अभाव, जनसहभागितामा कमी लगायतले सोचे अनुरूप काममा प्रगति गर्न नसकिएको जानकारी दिनुभयो।
जुन उपभोक्ता समितिले गर्न सक्नुहुन्न त्यो हामी ठेक्का प्रक्रियाबाट चाहिँ काम गर्ने गरी सबै विकास निर्माणका सेवा प्रवाहका कामहरू अगाडि बढाइसकेका छौँ। अब यो पहिलो चौमासिकको अन्तिमदेखि सबै कार्यक्रमहरू सुचारू हुन थालेका छन्।
बजेटको विषयमा के छ त अवस्था?
बजेट पनि कार्यान्वयन हुने आशा गर्छौँ हामी, पूर्ण रूपमा कार्यान्वयन हुन्छ। हामीले करिब करिब 90 करोड जतिको बजेट स्वीकृत गरेका छौँ। त्यसको पेरिफेरीमा त्योभन्दा माथि।
आफ्नै भवन नहुँदा कार्य सम्पादनमा समस्या भएकाले अब छिट्टै आफ्नै भवन निर्माण गर्ने योजनामा रहेको प्रशासन तथा योजना शाखा प्रमुख अच्युत दाहालले बताउनुभयो।
भौगोलिक हिसाबले पनि हाम्रा बस्तीहरू त्यति सहज चाहिँ छैनन्। यातायातको समस्याहरू पनि छ, अलिकति पूर्वाधारका समस्याहरू पनि छन् र केही चाहिँ जनशक्तिको समस्याहरू पनि हामीसँग छन्। सबैभन्दा महत्त्वपूर्ण जनशक्ति चाहिँ हाम्रो भौतिक संरचना पनि हाम्रो एउटा चुनौती जस्तै बनेको छ। यो नगरपालिकाको कार्यालय नै अहिले भाडामा सञ्चालित छ। यद्यपि हामीले
नगरपालिकाले सडक, शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि र पशु प्राथमिकतामा राखी शहरी पूर्वाधार विकासमा जोड दिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाले चुरे क्षेत्रका धार्मिक तथा पर्यटकीय क्षेत्र जोड्ने जैविक मार्ग निर्माणमा तीव्रता दिएको छ। नगरपालिकाको वडा नम्बर 1 बाराकुण्डादेखि बर्मदेवसम्म निर्माण गरिएको जैविक मार्ग स्तरोन्नति गर्ने कार्यलाई तीव्रता दिएको हो। जैविक मार्गमा ग्राभेल गर्ने, माटो भर्ने र रोलिङ गर्ने कार्य सुरु गरिएको नगरपालिकाले जनाएको छ। सडकको स्तरोन्नतिका लागि चालु आर्थिक वर्षमा नगरपालिकाले 30 लाख बजेट विनियोजन गरेको जनाएको छ। गत आर्थिक वर्ष रौटलादेखि बर्मदेवसम्म 18 देखि 22 मिटर चौडाइको झण्डै 15 किलोमिटर मार्गको बाटो खोलिएको थियो। चुरेफेदमा निर्माण गरिएको यो मार्गले नगरपालिकाका 1, 3, 7, 8, 9 र 10 नम्बर ओडा तथा उत्तरी क्षेत्रका सबै धार्मिक तथा पर्यटकीय क्षेत्रलाई एक आपसमा जोडेको छ। नगर प्रमुख सुरेन्द्र विष्टले जैविक मार्गको पूर्व पश्चिम दुवै भाग नगर चक्रपथसँग जोडिने जानकारी दिनुभयो। दार्चुलाको ब्यास र दोहो गाउँपालिकामा पालिका प्रहरी साझेदारी समिति गठन गरिएको छ। शान्ति सुरक्षा दिन देशव्यापी रूपमा चलेको अभियान कार्यान्वयनका लागि साझेदारी समिति गठन गरिएको हो। ब्यास गाउँपालिकाका अध्यक्ष दिलीप सिंह बुढाथोकीले गाउँ, टोल र जिल्लाको विकास गर्न प्रहरी साझेदारी कार्यक्रमले महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
देखिन आएको छ र यस समस्याको समाधान गर्न, आफ्नो टोलको विकास गर्न, आफ्नो वार्डको विकास गर्न, आफ्नो गाउँपालिकाको विकास गर्न, साथै आफ्नो जिल्लाको विकास गर्न एवं आफ्नो देश।
दुहु गाउँपालिकाका अध्यक्ष पुलेन्द्र बहादुर कार्कीले समाजमा भएका विकृति न्यूनीकरणमा प्रहरीलाई सहयोग गर्नुपर्ने बताउनुभयो।
विकृति हुन सक्दछ, कुनै ठाउँमा दाइजो प्रथाको विकृति हुन सक्दछ, कुनै ठाउँमा विभिन्न प्रकारका लागु पदार्थ दुर्व्यसनको विकृति हुन सक्छ, मदिराजन्य कुराहरूको हुन सक्छ, जुवा तासको हुन सक्दछ। थुप्रै प्रकारका विकृति विसङ्गतिहरू समाजमा जबसम्म रहन्छन्।
जिल्लाका 2 नगरपालिका र 4 गाउँपालिकामा प्रहरी साझेदारी कार्य समिति यसअघि नै गठन भइसकेको छ। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री दीर्घबहादुर सोडारी बर्खास्तमा परेपछि कृष्णराज सुवेदीलाई मन्त्रीको जिम्मेवारी दिनुभएको छ। सोडारीको ठाउँमा तत्कालीन एमालेबाट विजय प्रदेशसभा सदस्य सुवेदीलाई मन्त्रीको जिम्मेवारी दिएको मुख्यमन्त्रीको स्वकीय सचिवालयले जनाएको छ। नेकपाका सुदूरपश्चिम इन्चार्ज भीम राउलको निर्देशनमा सोडारीलाई हटाइएको बताइएको छ। केही दिनअघि मात्र मन्त्री सोडारी सवार गाडी दुर्घटनामा परेको थियो। यो विषयमा मन्त्री सोडारी विवादमा तानिनु भएको थियो। मन्त्री सोडारी यसअघि पनि पटक पटक विवादमा तानिनु भएको थियो। सोडारीले पार्टीको निर्णय शिरोधार्य गर्ने प्रतिक्रिया दिनुभएको छ। मन्त्री सोडारीले पार्टीको निर्णय मान्य हुने र कार्य सम्पादनको क्रममा त्रुटि हुन पुगेको भए सजायको भागीदार हुने स्पष्ट पार्नुभयो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। चीनले नेपालको पर्यटन क्षेत्रको प्रवर्धनमा आवश्यक लगानी गर्ने प्रतिबद्धता जनाएको छ। नेपाल भ्रमणमा रहनुभएका चिनिया संस्कृति तथा पर्यटन मन्त्री ल्यु सुङ्गाङले मंगलबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीसँग भेट गरी नेपालको पर्यटन क्षेत्रको प्रवर्धनमा आवश्यक लगानी गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो।
नेपालमा पर्यटनको प्रवर्धनमा चीनले कसरी सहयोग गर्न सक्छ, चीनका लागि कस्तो इन्भाइरोमेन्ट नेपालमा चाहिएको छ र मुख्य रूपमा कसरी सहयोग गर्न सक्छ भन्ने सन्दर्भमा नै बढी हाम्रो छलफल भएको छ र भ्रमण वर्ष 2020लाई प्रभावकारी बनाउने सन्दर्भ र चिनिया पर्यटकहरू बढीभन्दा बढी आउने अवस्था सिर्जना गर्ने सन्दर्भमा र त्यसका लागि चिनिया भाषा र अरू कुराहरूको चाहिँ प्रमोसनको सन्दर्भमा धेरै कुराकानी भएका छन् र एउटा सामूहिक द्विपक्षीय सहमति भएको छ कि पर्यटक।
मन्त्री स्तरीय भेटवार्तामा नेपालका लागि चिनिया राजदूत यु होङको पनि उपस्थिति रहेको थियो। निर्वाचन आयोगले निर्वाचन ऐन तत्काल संशोधन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। निर्वाचन आयोगका प्रवक्ता दीपक सुवेदीले रिक्त रहेका स्थानीय तह तथा प्रदेश सभाका विभिन्न पदहरूको निर्वाचन गराउन तत्काल निर्वाचन ऐन संशोधन गर्न सरकारसँग पुनः आग्रह गर्नुभएको हो।
वडा अध्यक्षका जस्ता पदहरू चाहिँ हाम्रो ऐनमा नपरेको हुँदा यसलाई ऐनमै संशोधन गरेर छिटोभन्दा छिटै यसो व्यवस्था होस् भनेर यहाँबाट आयोगबाट त्यो निर्णय गरेर गृह मन्त्रालय, हाम्रो तालुक मन्त्रालय, हाम्रो सम्पर्क मन्त्रालय गृह हुन्छ, गृह मन्त्रालय।
देशका 28 वटा स्थानीय तह तथा प्रदेश सभाका विभिन्न पद रिक्त रहेका छन्। अब आर्थिक समाचार। कपिलवस्तुमा यस वर्ष धान उत्पादनमा कमी आउने भएको छ। दानामा दुध लाग्ने बेलामा वर्षा नहुँदा धान उत्पादनमा 12% कमी आउने अनुमान गरिएको हो। समयमै वर्षा भएपछि कृषकहरूले असार साउनमै धान रोपेका थिए। धानको दानामा दुध पसाउने बेलामा वर्षा नहुँदा 10 देखि 12% कमी आउने कृषि ज्ञान केन्द्रले जनाएको छ।
र खेती गरिएको क्षेत्रफल 81,576 हेक्टर, जसमध्ये 72,000 हेक्टरमा यो आर्थिक वर्षमा धान खेतीहरू किसानले लगाएका थिए र यसबाट अनुमानित उत्पादन 2,11,211 मेट्रिक टन हामीले अनुमान गरेका थियौँ र अहिले पछिल्लो समयमा
कपिलवस्तुमा 20% मात्रमा सिंचाईको सुविधा रहेको छ। आकाशे पानीको भरमा खेती गरिँदै आएको जिल्लामा सिंचाईको सुविधा पुर्याउन नसक्दासम्म यस्तो समस्याको सामना गर्नुपर्ने कृषकहरूको गुनासो छ। यस वर्ष 72,000 हेक्टरमा लगाइएको धानबाट 2,11,211 मेट्रिक टन धान उत्पादन हुने अनुमान गरिएको छ। समाचारमा फेरि छोटो विश्राम। अब खेल समाचार। जापानको टोकियोमा हुने ओलम्पिक छनौट 2020 महिला फुटबल अन्तर्गत एसिया क्षेत्रको अन्तिम खेलमा बंगलादेशसँग अङ्क बाँड्दै नेपाल दोस्रो चरणमा प्रवेश गरेको छ। बंगलादेशसँग 1-1 को बराबरी खेलेको नेपालले ओलम्पिक छनौटको दोस्रो चरणमा स्थान बनाउन सफल भएको हो। आयोजक म्यानमार र भारतसँग समान 1-1 गोलको बराबरी खेल्दै 2 अङ्क जोडेको नेपालले मंगलबार पनि बराबरीको 1 अङ्क सहित 3 अङ्क जोड्दै दोस्रो स्थानमा स्थान सुरक्षित बनाएको हो। बंगलादेश विरुद्धको खेलमा नेपालले कप्तान निरु थापाको गोलमा अग्रता लिएको थियो। उनले 17औं मिनटमा गोल गरेकी थिइन्। दोस्रो हाफमा बंगलादेशकी अखी आतुनले गोल फर्काउँदा नतिजा बराबरीमा आयो र दुवै टिमले अङ्क बाँडे। नेपालका कप्तान पारस खड्का अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले जारी गरेको टी20 क्रिकेटको ब्याटिङ र अलराउन्डर विधाको वरीयतामा पर्न सफल भएका छन्। एक रिपोर्ट।
कप्तान पारस ब्याटिङ र अलराउन्डर गरी 3 मध्ये 2 विधाको वरीयतामा पर्न सफल भएका हुन्। कप्तान पारस अलराउन्डरमा 41औं स्थानमा रहेका छन्। उनले इङ्ल्यान्डका जाई रुट, बेन स्टोक्स, दक्षिण अफ्रिकाका क्रिस मोरिस, पाकिस्तानका हसन अली, इमाद वासिम जस्ता विश्वचर्चित खेलाडीलाई पछि पारेका छन्। यस्तै कप्तान पारस ब्याटिङमा 93औं स्थानमा उक्लिएका छन्। पारसले वेस्ट इन्डिजका एन्ड्रे रुसेल, कैरोन पोलार्ड, अस्ट्रेलियाका क्रिस लिन जस्ता खेलाडीलाई पछि पारेका छन्। त्यस्तै नेपालको युवा बलर सोमपाल कामी पनि टी20 क्रिकेटको दुवै विधामा पर्नु भएको छ। सोमपाल बलिङतर्फ 94 स्थानमा छन् भने अलराउन्डरमा 64औं स्थानमा रहेका छन्।
त्यस्तै बलिङतर्फ नेपालकै बसन्त रेग्मी पनि पर्न सफल भएका छन्। बसन्त 75औं स्थानमा छन्। टी20 क्रिकेटको ब्याटिङ वरीयताको शीर्ष स्थानमा भने पाकिस्तानका बाबर अजाम रहेका छन्। त्यस्तै बलिङतर्फ अफगानिस्तानका युवा बलर राशिद खान रहँदा अलराउन्डरमा अस्ट्रेलियाका ग्लेन म्याक्सवेल रहेका छन्।
कैलालीको धनगढी उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओडले राष्ट्रियता, समाज र स्वास्थ्यका लागि खेलकुद आवश्यक रहेको बताउनु भएको छ। तेस्रो NIST college little flower T20 premier league प्रतियोगिताको संघीय प्रहरी इकाइको खेल मैदानमा उद्घाटन गर्दै प्रमुख ओडले उक्त कुरा बताउनु भएको हो।
यो तीनटा विषयलाई हामीले सँगसँगै लगेर गयौँ र सँगसँगै लग्न हामीले सक्यौँ भने वास्तवमै हाम्रो सहर, हाम्रो क्षेत्र विकास हुन्छ, समृद्धिशाली हुन्छ र हरेक क्षेत्रमा अनुशासन हुन्छ। अहिले यहाँहरूले हेर्नु भएको छ, यस्तो विकृति हेर्नुहोस् त, 7-8 महिनामा 700-800 जना मान्छे नेपालभरिमा बलात्कृत महिलाहरू भइसक्नु भएको छ। कति महिला हिंसा घर घरमा छ, किनभने यो हरेक पक्षको नकारात्मक कारणले गर्दा हो। त्यसैले हामी सबै खेलकुदको साइडबाट हामी अगाडि बढेका छौँ र अगाडि हामी बढिराखेका छौँ भने पक्का पनि त्यहाँ सफल हुन सक्छ। किनभने खेलाडी जहिले पनि अनुशासन हुन्छ, जहिले पनि अनुशासनमा रहन्छ खेलाडी। त्यसैले खेल खेलिसकेको मान्छेले भोलि त्यो
संस्कार क्रिकेट एकाडेमी धनगढीको आयोजना तथा निस्ट कलेज काठमाडौँको प्रमुख प्रायोजनमा सुरु भएको प्रतियोगितामा काठमाडौँ, नेपालगञ्ज, कञ्चनपुर र कैलालीबाट 12वटा विद्यालयले सहभागिता जनाएका छन्। प्रतियोगिता मंसिर 4 गतेसम्म चल्नेछ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। सूर्यदेवको पूजा आराधना गरी हर्षोल्लासपूर्वक छठ पर्व मनाइँदै छठ पर्वमा व्रत बसे दुःख र दरिद्रताबाट मुक्ति पाइने विश्वास। नागार्जुन नगरपालिकामा महिला विकासका कार्यक्रमले प्राथमिकता पाउँदै कञ्चनपुरको भीमदत्तनगर जैविक मार्ग निर्माणमा जुट्दै पर्यटन प्रवर्धन गर्ने उद्देश्य। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री दीर्घबहादुर सोडारी बर्खास्त, कृष्ण सुवेदी नियुक्त, नवनियुक्त सुवेदीद्वारा पद तथा गोपनीयताको शपथ। कपिलवस्तुमा यस वर्ष धान उत्पादनमा गिरावट, सिंचाईको सुविधा नहुँदा समस्या हुने गरेको कृषकहरूको गुनासो। र तेस्रो NIST college little flower T20 premier league cricket प्रतियोगिता कैलालीको धनगढीमा सुरु। प्रतियोगितामा 12 विद्यालयको सहभागिता। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो बात जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।